नमस्ते, नमस्कार साथी हो, पुनः पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र आज पुनः पनि एउटा नयाँ भिडियो र नयाँ जानकारीको साथ उपस्थित भएको छु। आज यस भिडियोमा हामीले हजुरले फ्रीमा .com.np domain कसरी रेजिस्टर गर्न सक्नुहुन्छ त्यसको बारेमा कुरा गर्दैछौँ। हजुरले आफ्नो नामबाट, जसरी मेरो नाम नीतिश भयो भने nitish.com.np, हजुरको नाम विजय छ भने vijay.com.np, यसरी हजुरले फ्री डोमेन कसरी रेजिस्टर गर्न सक्नुहुन्छ यो त्यसको बारेमा जानकारी दिनेछु। सो यसको लागि हजुरसँग सबभन्दा पहिले त हजुरको कुनै पनि एउटा गभर्मेन्टले इस्यु गरेको आइडी हुनुपर्छ। यसको लागि हजुरले आफ्नो सिटिजनसिप, पासपोर्ट, ड्राइभिङ लाइसेन्स जस्ता कुनै पनि प्रमाणपत्रहरू युज गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। र यो सँगै हजुरलाई यो डोमेन रेजिस्ट्रेसनको लागि एउटा कभर लेटर पनि चाहिनेछ, जुन कभर लेटरमा हजुरले यो डोमेन रेजिस्टर गर्न चाहनुहुन्छ भनेर मर्सेन्टाइल कम्युनिकेसनलाई लेटर लेख्नुपर्ने हुन्छ, जसको चाहिँ हजुरको स्याम्पल हजुरले तल डिस्क्रिप्सनमा दिएको लिङ्कबाट डाउनलोड गर्न सक्नुहुन्छ। सो अब डोमेन रेजिस्ट्रेसनतर्फ लागौँ। यसको लागि सर्वप्रथम हजुर register.com.np मा आउनुपर्ने हुन्छ। register.com.np मा आइसके पश्चात हजुरले अब आफ्नो नामको के डोमेन रेजिस्टर गर्न चाहनुहुन्छ त, लाइक म चाहिँ अब एउटा डोमेन रेजिस्टर गर्छु। ओके, ramroy.com.np, जस्तो यो मेरो पर्सनल नामको डोमेन रहेको छ, सो .com.np यसरी युज गर्छु। यदि हजुरको शिक्षण संस्था रहेको छ भने .edu.np use गर्न सक्नुहुन्छ, कुनै पनि अर्गनाइजेसन छन् भने .org.np गर्न सक्नुहुन्छ भने अरू थुप्रै .np डोमेनका लागि यहाँ एक्सटेन्सनहरू दिएका छन्। हामी चाहिँ यहाँ .com.np domain लिँदैछौँ। सो मैले यहाँ एउटा डोमेन नेम टाइप गरेँ। नेम टाइप गरिसके पश्चात यहाँ सर्चमा जानुहोला, हजुरको डोमेन नेम एभाइलेबल छ कि छैन यो हेर्नुहोला। यदि एभाइलेबल छैन भने हजुरको नामसँगै मिल्ने अर्को डोमेन नेम हजुरले सर्च गर्न सक्नुहुन्छ। हाम्रो एभाइलेबल देखाइसकेको छ र यो डोमेन नेम हजुरले चुज गर्दाखेरि हजुरको आइडीमा जे नाम रहेको छ त्यो सँगै म्याच हुनुपर्ने हुनेछ। त्यो हेरेर मात्र हजुरको मर्सेन्टाइल कम्युनिकेसनले हजुरको डोमेन नेम हजुरको लागि एप्रुभ गर्नेछ। सो मैले ramroy.com.np search गरेको छु र यो एभाइलेबल देखाइरहेको छ। हामी यहाँ रेजिस्टर नाउमा जान्छौँ। रेजिस्टर नाउमा गइसके पश्चात हामी अब पहिलोपल्ट यहाँ डोमेन रेजिस्टर गर्दैछौँ, त्यसैको लागि। सो यदि हजुरले पहिले पनि यसको अब यहाँ अकाउन्ट बनाइसक्नु भएको छ भने सिम्पली हजुरको इमेल र पासवर्ड राखेर साइन इन गर्न सक्नुहुन्छ। हामी चाहिँ एउटा नयाँ आइडी क्रिएट युजरमा जान्छौँ। यदि हजुरले पहिलोपल्ट गर्दै हुनुहुन्छ भने क्रिएट युजरमा जानुहोला। क्रिएट युजरमा गइसके पश्चात हजुरको डिटेल्सहरू यहाँ राख्नुपर्ने हुन्छ, जसरी हजुरको फुल नेम, युजर नेम, युजर नेममा चाहिँ हजुरले आफ्नो इमेल एड्रेस राख्नुपर्ने हुन्छ, इमेल एड्रेस राख्न सक्नुहुन्छ। त्यसपछि हजुरको पासवर्ड यहाँ राखी पुनः पनि कन्फर्म गर्न सक्नुहुन्छ यहाँ पासवर्ड। सो म सबै डिटेल्सहरू फिलअप गर्छु र फिलअप गरिसके पश्चात क्रिएट अकाउन्टमा क्लिक गर्नुहोला। सबै डिटेल्स फिलअप गरिसके पश्चात क्रिएट अकाउन्टमा क्लिक गरौँ। यति गरिसके पश्चात thank you for registering, please check your email to activate your account भनेको छ। अब हामीले आफ्नो इमेल चेक गर्नुपर्ने हुन्छ। आफ्नो इमेल ओपन गरौँ र यहाँ हाम्रो इमेल आइसकेको छ। हजुरले हेर्न सक्नुहुन्छ .np domain रेजिस्ट्रेसनको लागि इमेल आइसकेको छ। यहाँ भेरिफाई भनेर हजुरले अप्सन देख्न सक्नुहुन्छ, भेरिफाईमा क्लिक गर्नुहोला। भेरिफाईमा क्लिक गरिसके पश्चात हजुरले अघि राख्नुभएको इमेल र पासवर्ड राखेर यहाँ साइन इन हुनुहोला। साइन इन भइसके पश्चात हजुरको यहाँ डोमेन नेम देखाइएको छ। त्यसै गरी हजुरलाई यहाँ नेम सर्भर पनि चाहिन्छ।
सो यहाँ नेम सर्भर राख्नुपर्ने हुन्छ। नेम सर्भर चाहिँ हामीले यहाँ क्लाउडफ्लेयरबाट युज गर्नेछौँ। cloudflare.com मा जानुहोला। यहाँ आइसके पश्चात हजुरले सिम्पली यहाँ साइन अपको अप्सन देख्न सक्नुहुन्छ। साइन अपमा जानुहोला। साइन अपमा गइसके पश्चात हजुरको यहाँ अब विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। हामी यो फ्री प्लानमा जाँदैछौँ। सो यहाँ एड अ वेबसाइट भनेर हजुरले अप्सन देख्न सक्नुहुन्छ। एड अ वेबसाइटमा क्लिक गर्नुहोला। एड अ वेबसाइटमा आइसके पश्चात चाहिँ हजुरको अब यहाँ हामीले पुनः पनि अब पहिलोपल्ट अकाउन्ट बनाउँदैछौँ। सो यहाँ पनि हजुरले आफ्नो एउटा इमेल र पासवर्ड राखी साइन अप गर्नुहोला। सबै राखिसके पश्चात यो भेरिफाई गर्नुहोला। यो भेरिफाई भइसके पश्चात साइन अपमा क्लिक गरौँ। साइन अपमा क्लिक गरिसके पश्चात हजुरले यहाँ देख्न सक्नुहुन्छ enter an existing domain or register a new domain. हामी चाहिँ यहाँ डोमेन चाहिँ मर्सेन्टाइल कम्युनिकेसनबाट लिनेछौँ। सो हामीले यहाँबाट आफ्नो डोमेन नेम सिम्पली जे रहेको छ त्यो चाहिँ यहाँ कपी गरेर पेस्ट गरिदिन्छौँ। अरू हजुरले टाइप गर्न सक्नुहुन्छ ramroy.com.np रहेको छ हाम्रो। सो अनि यहाँ क्विक स्क्यान फर DNS रेकर्ड्समा क्लिक गर्छौँ एन्ड यसलाई कन्टिन्यू गर्छौँ। सो यति गरिसके पश्चात हजुरले यस्तो देख्न सक्नुहुन्छ। यहाँ तल स्क्रोल गर्नुहोला र फ्रीमा हाम्रो अलरेडी सेलेक्ट भएको छ र यसलाई कन्टिन्यू गर्नुहोला। यति गरिसके पश्चात चाहिँ हजुरले यहाँ तल कन्टिन्यू टु एक्टिभेसनको अप्सन देख्न सक्नुहुन्छ। यो कन्टिन्यू टु एक्टिभेसनमा क्लिक गर्नुहोला र यसलाई without DNS records Cloudflare is unable to activate your site भनेर भनेको छ। It's best if you set up your DNS records भनेको छ। यसलाई चाहिँ कन्फर्म गर्नुहोला। हामी चाहिँ पछि रेकर्ड एड गर्नेछौँ। कन्फर्म गरिसके पश्चात ramroy.com is not active on Cloudflare yet भनेर यहाँ तल हजुरले स्क्रोल गर्नुभयो भने हजुरलाई एउटा DNS name सर्भरहरू असाइन गरिनेछ क्लाउडफ्लेयरबाट। हजुरको डोमेनको लागि युनिक DNS हजुरको यो सर्भर नेम सर्भर्सहरू असाइन गरिनेछ। त्यो चाहिँ यहाँ साइडमा क्लिक टु कपी भनेर देखाइनेछ। सिम्पली यसलाई क्लिक टु कपी गर्नुहोला र यसलाई चाहिँ register.com.np मा गएर प्राइमरी नेम सर्भरमा हजुरले पेस्ट गरिदिनु होला। त्यसै गरी सेकेन्डरी नेम सर्भरको लागि पुनः पनि यहाँ अर्को नेम सर्भर देखाएको छ। यसलाई पनि क्लिक टु कपी गरी register.com.np मा गई सेकेन्डरी नेम सर्भरमा पेस्ट गरिदिनु होला। यति गरिसके पश्चात हजुरको अब यहाँ एडमिनिस्ट्रेटिभ कन्ट्याक्टहरू, हजुरको फुल नेम, अर्गनाइजेसन रहेको छ भने अर्गनाइजेसनको नेम, कन्ट्री, यो सबै फिलअप गर्नुपर्ने हुन्छ। हामी सबै फिलअप गर्छौँ। यति गरिसके पश्चात हजुरले यो टेक्निकल कन्ट्याक्टमा सिम्पली आफ्नो एडमिनिस्ट्रेटिभ कन्ट्याक्ट कपी गर्न सक्नुहुन्छ अथवा छुट्टै रहेको छ भने छुट्टै पनि राख्न सक्नुहुन्छ। हामी यहाँ चाहिँ कपी एडमिनिस्ट्रेटिभ कन्ट्याक्ट गर्छौँ किन हामी आफैले ह्यान्डल गर्नेछौँ। यति गरिसके पश्चात सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोला। सो सेभ एन्ड कन्टिन्यू गरिसके पश्चात हजुरले यहाँ अब डकुमेन्टहरू हजुरले अपलोड गर्नुपर्ने हुन्छ। सो अब डकुमेन्टको बाटोमा जाउँ। डकुमेन्टमा सिम्पली मैले अघि नै हजुरलाई स्टार्टिङमै भनेको थिएँ, हजुरको आइडी गभर्मेन्टबाट इस्यु गरिएको कुनै पनि आइडी, पासपोर्ट होस्, नागरिकता होस्, भोटर आइडी होस् अथवा अहिले आएको नेसनल आइडी कार्ड होस्, कुनै पनि हजुरले यहाँ डकुमेन्ट अपलोड गर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ नागरिकता युज गर्दैछौँ। सेलेक्ट वान, सिम्पली पहिले अब रेजिस्ट्रेसन अर सिटिजनसिप डकुमेन्ट चाहिँ यहाँ अपलोड गर्छौँ। सेलेक्ट गरेर चुज फाइलमा जानुहोला। हजुरले नागरिकताको अगाडि पछाडि सबै भाग एउटैमा मर्ज गरेर पनि राख्न सक्नुहुन्छ। मेरो चाहिँ यहाँ छुट्टा छुट्टै रहेको छ। सो सिम्पली हैन, त्यसपछि सेभ इमेज। यति गरिसके पश्चात फेरि पनि अब पछाडि भाग गरौँ, फेरि सिटिजनसिप डकुमेन्टमै सेलेक्ट गर्छु, चुज फाइल, सिटिजनसिपको पछाडिको भाग, ओपन, सेभ इमेज। त्यसपछि फेरि पनि अब अन्तिम हाम्रो cover letter, choose file, cover letter select गर्नुहोला, ओपन गर्नुहोला र यसलाई सेभ गर्नुहोला। र यति गर्दाखेरि हजुरले के कुरा याद गर्नुपर्ने हुन्छ भने हजुरको इमेज फाइल, हजुरको यो फाइल 800 KB भन्दा सानो साइजको हुनुपर्ने हुनेछ। त्यसपछि रिक्वेस्ट डोमेनमा क्लिक गर्नुहोला। यस पश्चात हजुरले यो domain request is received and wait for approval भनेर भनेको छ। हाम्रो डोमेन रिक्वेस्ट मर्सेन्टाइलले रिसिभ गरिसकेको छ, मर्सेन्टाइल कम्युनिकेसन र सबै हेरेर भेरिफाई गरिसके पश्चात मर्सेन्टाइल कम्युनिकेसनबाट हजुरको डोमेन एप्रुभ हुनेछ। र यता हजुरको क्लाउडफ्लेयरमा पनि हजुरको नेम सर्भरहरू अपलोड गरिसके पश्चात यसलाई कन्टिन्यू गरिदिनु होला। र यहाँ हजुरले हेर्न सक्नुहुन्छ registrars take up to 24 hours to process name server changes. Quicker in most cases. We will email you when ramroy.com.np is active on Cloudflare. So हजुरको DNS name सर्भरहरू अपडेट भइसके पश्चात चाहिँ क्लाउडफ्लेयरले हजुरलाई मेल पनि गर्नेछ। र यति गरिसके पश्चात चाहिँ हजुरको अब काम भनेको हजुरको डोमेन नेमको लागि वेट गर्ने मात्र हो हजुरको। अब हजुरले अब कहिलेकाहीँ यो चाहिँ समय लाग्न सक्छ, 1-2 दिन समय लाग्न सक्छ अथवा एकछिनमै पनि हजुरको यो रिस्पोन्स आउन सक्छ। यसलाई वेट गरेर हजुरले आफ्नो इमेल चेक गर्नुपर्ने हुन्छ। हजुरलाई इमेल आउनेछ हजुरको डोमेन एप्रुभ भइसके पश्चात, अथवा यो register.com.np मा आएर हजुरले यहाँ ठ्याक्क न्यू रिक्वेस्ट अर अन्डर एप्रुभलमा छैन भने एक्टिभ डोमेनमा सेलेक्ट गरेर हजुरले हेर्न सक्नुहुन्छ। डोमेन एप्रुभ भइसके पश्चात हजुरको एक्टिभ डोमेनमा हजुरको डोमेन देखाइनेछ।
र यसरी चाहिँ हजुरले फ्रीमा .com.np domain आफैले रेजिस्टर गर्न सक्नुहुन्छ। हामी फेरि पनि यसको अर्को पार्ट लिएर पक्कै पनि आउने नै छौँ। त्यतिन्जेलको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोला र अरू साथीहरूसँग पनि सेयर गर्नुहोला। त्यसै गरी कुनै पनि प्रतिक्रिया, जिज्ञासा, सल्लाह सुझाव भए चाहिँ कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद, बाई बाई।